फेपनाङजी, फेपखाजी अनि ज्योन खाजी, यिनीहरू तीनटा चाहिँ सिमिलर वर्ड रहेको छ। तामाङ भाषाबाट तपाई हजुर कसरी बोल्नुहुन्छ? फ्याफुल्ला सम्पूर्णमा आजको एपिसोडमा फेरि पनि सबैलाई हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ लासो आसाम अफिसियल। सधैँ चाहिँ आज पनि नयाँ टपिकको साथमा उपस्थित भएको छु र आज हामी कुराकानी गर्नेछौँ तपाई हजुरको। यो एपिसोडको पार्ट 1 पनि छ, हजुरहरूलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु, गएर पार्ट 1 पनि चेकआउट गर्नु नबिर्सिनुहोला। र अब चाहिँ सुरु गरौँ पार्ट 2 को। सो पार्ट 2 मा चाहिँ रहेको छ, के गर्दै हुनुहुन्छ, खाना खानुभयो, कहाँबाट पाल्नुभयो, पाहुनालाई खाना दिनुहोस् भन्ने जस्ता जस्तै सेन्टेन्सहरूलाई चाहिँ तामाङ भाषामा कन्भर्ट गरिदिनु गइरहेको छु। सो आउनुहोस्, ढिलो नगरी शब्दतर्फ नै लागौँ। पहिलो सेन्टेन्स के गर्दै हुनुहुन्छ लाई चाहिँ तामाङ भाषाबाट तिक ला स्युबान मुला, तिक ला स्युबान मुला, तिक ला स्युबान मुला है, तिक ला स्युबान मुला। सो ठिक त्यसै प्रकारले अब खाना खानुभयो, सेबा सोल्जी, सेबा सोल्जी है, सेबा सोल्जी। कहाँबाट पाल्नुभयो? खानाङग्यामसे जोन खाजी, खानाङग्यामसे फेपनाङजी अथवा फेप खाजी भन्दा पनि शुद्ध नै हुनेछ। फेपनाङजी, फेप खाजी, जोन खाजी, यिनीहरू तीनवटा वर्ड चाहिँ सिमिलर रहेको छ। सो हजुरहरूले जुनै पनि भन्नु सक्नुहुन्छ। कहाँबाट पाल्नुभयो भन्नेलाई चाहिँ तामाङ भाषाबाट खानाङग्यामसे जोन खाजी, खानाङग्यामसे फेपनाङजी, खानाङग्यामसे फेप खाजी भन्दा पनि शुद्ध नै हुन्छ। कहाँ वर्डलाई युज गर्दा चाहिँ खानाङ पनि युज हुन्छ, खाइ पनि युज हुने गर्छ। खाइ अथवा खानाङ, यी दुवैटा वर्ड सिमिलर रहेको छ। हाम्रो घरमा पाहुना आउनु भएको छ। ह्याङला दिम्री डोन्बो जोन खाबा मुला, फेपनाङबा मुला, फेपखाबा मुला। यसमा पनि यी तीनैटा वर्ड सिमिलर रहेको छ र जुनै पनि हजुरहरूले युज गर्न सक्नुहुनेछ। हाम्रो घरमा पाहुना आउनु भएको छ। ह्याङला दिम्री डोन्बो फेपखाबा मुला। पाहुनालाई खाना दिनुहोस् भन्दाखेरि चाहिँ डोन्बोदा सेबा डोन्गो भन्छ। डोन्बोदा सेबा डोन्गो है। म एकदमै सजिलो पार्नुको लागि स्लोली स्लोली भन्दैछु, हजुरहरूले बुझ्ने प्रयास गर्नुहोस् र आउँदो दिनमा हजुरहरूले पनि यसरी नै तपाई हजुर तामाङ भाषाबाटै बोल्नुहुन्छ भन्ने एकदमै ठुलो आशा छ। नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिहाल्नुहोला है। खाजा खाएर जानुहोस्, खाजा खाएर जानुहोस् भन्दाखेरि चाहिँ दिगु सोल्सी सेगो भनेर भन्छ। दिगु सोल्सी सेगो, दिगु सोल्सी सेगो। पापा कहाँ जानुभयो भन्दा चाहिँ आपा खाइ सेजी। सो सेजी, स्युजी, स्युगोले यस्तै यस्तै वर्डहरू चाहिँ युज हुन्छ तपाई हजुरमा। एक दुई बार हजुरहरूले रिपिटेडली यो भिडियो हेर्नुभयो भने चाहिँ हजुरहरूले कतिको प्रयास गर्न सक्नुहुन्छ, त्यो हजुरहरूमाथि कुरा छ। कहिले आउनुहुन्छ? खाइमा ज्योन खाला। कहिले आउनुहुन्छ? खाइमा ज्योन खाला। खाइमा कहिले ज्योन खाला आउनुहुन्छ है। खाइमा ज्योन खाला कहिले आउनुहुन्छ? मामा भोलि घर जानुहुन्छ? यो चाहिँ क्वेसन मार्कमा आउँछ, क्वेसन गरेको। मामा भोलि घर जानुहुन्छ? आसेङ नाङ्गर दिम सेवा भनेर भन्नुपर्छ तामाङ भाषाबाट चाहिँ। आसेङ नाङ्गर दिम सेवा भनेर क्वेसन गर्नु सक्नुहुन्छ। कहाँ जानु भएको? खाइ फेप सिउबा, खाइ फेप सिउबा। कहाँ खाइ फेप सिउबा जानु भएको? के कस्तो लाग्दैछ आजको एपिसोड हेरेर? हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो चाहिँ कमेन्ट बक्समा भन्नु नबिर्सिनु होला है त। आज हाम्रो घरमा बस्नु ल लाई चाहिँ तिनी ह्याङला दिम्री स्युगो या। तिनी आज ह्याङला दिम्री हाम्रो घरमा स्युगो बस्नु ल।
या। तिनी ह्याङला दिम्री स्युगो या। तिनी ह्याङला दिम्री स्युगो या। आज हाम्रो घरमा बस्नु ल। भन्नुहोस् भन्दा चाहिँ सुङोले। भन्नुहोस्, सुङो। भन्नुहोस्, अब केही कुरा भन्नुहोस् भन्दाखेरि चाहिँ सुङो भनेर भन्छ। सुङो है, सुङो। सुन्नुभयो थाइ सिउजी, सुन्नुभयो थाइ सिउजी, मैले भनेको कुरा सुन्नुभयो। ङाइ बिबाताम थाइ सिउजी, ङाइ बिबाताम मैले भनेको कुरा सुन्नुभयो थाइ सिउजी। जति प्रयास गर्नुहुन्छ हजुरहरूले यो भाषाहरू त्यति नै इजी हुँदै जान्छ। हजुरहरूले ट्राई गर्नुहोस्, सिक्नुहोस् तामाङ भाषा बिन्दास तरिकाले। र हजुरहरू मसँग पर्सनली पनि सम्पर्क गर्न चाहनुहुन्छ भने इन्स्टा, फेसबुक, टेलिग्राम रहेको छ, आउनुहोस्, गफ गरौँ। र यस्तै तामाङ भाषाको अझै डिटेल्समा जान्नु छ भने हरेक भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरहरूले त्यहाँ गएर पनि चेकआउट गरेर हेर्न सक्नुहुनेछ। र यति नै भन्दै अर्को एपिसोडमा भेट्ने नै छौँ। आजको लागि चाहिँ लास्ट सुफ्या फुल्ला थुजुसे।